हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि मेरो भ्लग र मेरो भिडियोमा स्वागत छ। र आज चाहिँ हामी सारङकोट जान लागेको। आजको सनसेट र आरती देखाउने छु आज चाहिँ, किनभने यहाँको दामी हुन्छ भन्ने सुनेको। र गाइजहरू भर्खर यहाँ आइपुग्यो यता। अनि यो चाहिँ हाम्रो पोखरा लेक साइड, अनि यता चाहिँ पामे पर्छ होला जहाँसम्म मलाई लाग्छ। अब माथि गएर भेटौँला है त। ल भर्खर आयो, यस्तो भिडभाड रहेछ यहाँ चाहिँ। उताको बाटो चाहिँ बन्द गर्दो रहेछ, न त्यताबाट माथि जान। भर्खर आइपुग्यो सारङकोट र यताको दृश्य यस्तो छ है त। अनि यता चाहिँ यस्तो छ। अनि यताबाट चाहिँ ऊ त्यता पानीबाट पानी पर्दै आयो जस्तो। यता चाहिँ शिवलिङ्ग कि के भन्छ, शिवलिङ्गै भन्छ क्या, यहाँ रहेछ। र यताबाटको यो पोखरा सिटी, यो चाहिँ इन्टरनेसनल एयरपोर्ट। यहाँ चाहिँ कतिवटा धारा छ त्यो चाहिँ थाहा भएन, 108 चाहिँ हुनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। त्यही नि गन्दै जाने दर्शन गर्दै। जाडो भएको। यता चाहिँ 108वटा रहेछ गनेको, एकचोटि गनेर 108वटा धारा रहेछ यहाँ नि मुक्तिनाथमा जसरी। र यहाँ चाहिँ इन्डियन टुरिस्टहरू चाहिँ अलि आज चाहिँ अलि बढी नै आइसकेको छ है। मुसकराज कता जानुभयो? कहाँ मुसकराज? यहाँ हुनुहुँदैछ। माथि आयो, यहाँ चाहिँ उहाँ आलु मौसम भएको रहेछ अझसम्म त्यसै त्यसै देखेको। अहिले चाहिँ हामी यहाँ सारङकोटको भ्यू टावरभन्दा अलिकति तल। यहाँ चाहिँ लाली गुराँस रहेछ है, यहाँ नि बल्दो रहेछ। म हो कि कपिराइट चाहिँ नहान्नु है। यहाँबाट चाहिँ धौलागिरी र हिमालयन रेन्ज र अन्नपूर्ण हिमालयन रेन्ज र मन्सालु हिमालयन रेन्ज देखिने रहेछ। अहिले चाहिँ वेदरको कारणले गर्दा चाहिँ यस्तो नराम्रो आहा। यही हो, यहाँबाट चाहिँ हिमाल्सहरू होइन, हिमालहरू चाहिँ हरियो देखिन्छ। अब चाहिँ यहाँ यो टावर जान लाग्यो है त। जुत्ता नि नधोएको फोहोर रहेछ, यस्तो रहेछ यहाँ चाहिँ। डेन्जर हावा चलेको। सही रहेछ ठाउँ चाहिँ। यहाँ माथि आउने भए चाहिँ नेपालीलाई 30 रहेछ, फोरेनलाई चाहिँ खै कति बिर्स्यो। अहिले चाहिँ यस्तो छ सारङकोटको भ्यू टावरबाट। हावा चलेर यस्तै भयो। यो चाहिँ भन्ज्याङ भिलेज भन्ने चाहिँ यही हो। यो चाहिँ cable car Pokhara Annapurna cable car. र यहाँ छ हाम्रो पाँचमुखे गणेश र यो फेवाताल, यो स्तुपा, र यहाँनिर कुम्दीकोट। अब चाहिँ फर्किन लागेको, तलतिर सर्नु पर्यो भनेर चलिरहेको। अब आरती चाहिँ 5:30 बजी हुन्छ भन्थ्यो, तर कति अहिले 5:41 भइसक्यो, तर पनि सुरु भएन। भर्खर त पण्डितजीहरू आउँदै हुनुहुन्थ्यो, त्यसैले। ल यहाँ चाहिँ बल्ल स्टार्टिङ हुन लाग्यो है त। कति अहिले 6 बजेर 8 मिनट गयो र बल्ल यहाँ चाहिँ सुरु हुन लाग्छ।
भगवानको, हरिहर भगवानको, गण्डकी माताको, वासिनी माताको, भद्रकाली माताको, कालवाराही माताको, शीतला देवी माताको, कातिहरा माताको, मनोकामना माताको, काशी विश्वनाथ बाबाको, भैरव बाबाको, गणेश्वर भगवानको, रामेश्वर भगवानको, जटाशंकर महादेवको, सम्पूर्ण धर्महरूको, सम्पूर्ण व्रतहरूको, सम्पूर्ण तीर्थहरूको, सम्पूर्ण गुरुवर्गहरूको, वैदिक सनातन धर्मको, नेपाल आमाको। ओम नमः पार्वती पतये। हर हर।
बोलिए सीमे भूमे भगवानको, श्री कैलाशेश्वर महादेवको, पञ्चमुखी गणपति भगवानको, श्री भैरव भगवानको। धन्यवाद उपस्थित सम्पूर्ण श्रोताहरू।
ल भगवान्, यही हो।
Hearing the attention, please welcome.
ल गाइज, आजलाई चाहिँ यति नै। विदेशमा बस्नुभएको दाजुभाइ तथा दिदीबहिनीले सबैले यहीँबाट दर्शन गर्नुहोला र सबैको राम्रो होस् भन्न चाहन्छु। अहिले 3-4 दिनमा, हालसालै 3-4 दिनमा 1.1K plus views देखाइदिनु भएकोमा धेरै धेरै धन्यवाद र यसरी नै माया गरिदिनु होला र फेरि पनि अझै पनि राम्रो राम्रो भिडियो हाल्नेछु र सर्ट्सहरू हाल्नेछु। Thank you so much.